नमस्ते सबैजनालाई, म डाक्टर आस्था रेग्मी, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। आज हामी एक्टोपिक प्रेग्नेन्सी अर्थात् पाठेघरभन्दा बाहिर बच्चा बस्ने भनेको के हो भनेर त्यसबारेमा कुरा गर्न गइरहेका छौँ। एक्टोपिक प्रेग्नेन्सी भन्नाले हामीले महिलाको प्रजनन अङ्ग भन्ने बित्तिकै पाठेघरलाई मात्रै बुझ्छौँ। पाठेघर मात्र नभइकन यो पिक्चरमा देखाएको जस्तो पाठेघर सँगसँगै टाँसिएको एउटा नली हुन्छ, अन्डा नली भन्छौँ हामीले त्यसलाई, र सँगसँगै चाहिँ अन्डाशय पनि हुन्छ। र यो अन्डाशयले अन्डा निकालिसकेपछि नलीको मार्फतबाट अन्डा पाठेघरतर्फ जाँदै गर्दा तपाईँको शुक्रकीट आएर मिलन भएपछि चाहिँ हाम्रो बच्चा चाहिँ फर्टिलाइजेसन हुने गर्छ। र त्यो फर्टिलाइजेसन भएको बच्चा चाहिँ अल्टिमेटली गएर पाठेघरको क्याभिटीभित्र गएर बस्नुपर्ने हुन्छ। यो चाहिँ नर्मल प्रोसेस हो होइन। र यो प्रोसेस नर्मल नभइकन अबनर्मल भएर तपाईँको पाठेघरमा बस्नुपर्ने बच्चा चाहिँ मैले देखाएको जस्तै यो ट्युबमा अथवा अन्डामा अथवा त्यहाँ पनि नभएर कहिलेकाहीँ बाहिर पेटको अन्य कुनै भागमा अथवा पाठेघरको मुखमा तलपट्टि नै बस्थ्यो भने चाहिँ हामीले त्यसलाई एक्टोपिक प्रेग्नेन्सी भन्छौँ। र यो किन जरुरी छ भनेको चाहिँ एक्टोपिक प्रेग्नेन्सी भनेको चाहिँ एउटा लाइफ थ्रेटनिङ कन्डिसन भन्छ होइन। यसले चाहिँ आमाको ज्यानै लिन सक्ने सम्मको समस्या सम्भावना भएको एउटा समस्या चाहिँ हो होइन। हामीले यदि टाइममा हामीलाई एक्टोपिक प्रेग्नेन्सी छ भनेर थाहा भएन भने चाहिँ जुन अङ्गमा गएर प्रेग्नेन्सी बसेको हुन्छ, जुन अङ्गमा गएर बच्चा बसेको हुन्छ, त्यो अङ्गको चाहिँ क्षमता, त्यो बच्चालाई विकास गर्न सक्ने क्षमता त हुँदैन होइन। हामीले नर्मल्ली नेचुरल रूपमा पाठेघरलाई चाहिँ बच्चा होल्ड गर्न, बच्चालाई ग्रो गराउन चाहिँ बनाइएको अङ्ग हो पाठेघर भनेको। तर पाठेघरभन्दा बाहिर बस्ने बित्तिकै त्यो क्यापेसिटी चाहिँ हुँदैन अङ्गको होइन। र त्यो क्यापेसिटी एक्सिड गरिसकेपछि त्यो केही हप्तामा चाहिँ त्यो प्रेग्नेन्सी चाहिँ बढ्दै बढ्दै गएर त्यहाँनिर फुट्छ, त्यो अङ्ग नै एउटा डिस्ट्रप्सन हुन्छ होइन। त्यो फुट्ने क्रममा चाहिँ ब्लिडिङ भएर रगत निस्केर तपाईँको पेटभित्र रगत जम्मा हुने, रगत अनकन्ट्रोल रूपमा निस्किसकेपछि आमा सकमा जाने होइन, आमा बेहोस हुने, आमाको प्रेसर घट्ने, इभन समयमा अस्पताल पुग्न सकेन भने चाहिँ तपाईँको ज्यानै जाने, त्यस्तोसम्मको रिस्क हुन्छ। र यस्तो एक्टोपिक प्रेग्नेन्सी कतिजनालाई हुन्छ भन्दाखेरि चाहिँ प्रायः जसो 100मा 5 देखि 10% महिलाहरूलाई चाहिँ पाठेघरमा बस्नुपर्ने बच्चा नबसेर बाहिर बसिदिन्छ होइन। त्यही भएर हामी इनकेस अनफोर्चुनेटली त्यो हामी 5 देखि 10 जनामा पर्न गयौँ भने हामीले टाइममा थाहा पाउनु चाहिँ जरुरी छ। र यहाँ मैले यो बारेमा किन विशेष चर्चा गर्न चाहेँ भने चाहिँ प्रायः जसो जसको एक्टोपिक प्रेग्नेन्सी हुन्छ उहाँहरू चाहिँ त्यो अङ्ग फुटिसकेपछि महिलाको पेटभित्र रगत जम्मा भइसकेपछि उहाँको लाइफ एकदमै थ्रेटनिङ कन्डिसनमा चाहिँ अस्पताल पुग्नुहुन्छ होइन। त्यो किन त्यस्तो हुन्छ भन्दा हामीले चाहिँ प्रेग्नेन्ट छु भनेर घरमा पोजिटिभ टेस्ट आइसकेपछि हामी 3 महिनाभित्र सितिमिति अस्पताल गएर भिडियो एक्सरे गराउँदैनौँ होइन। हामी चाहिँ 3 महिना गर्छ अनि भिडियो एक्सरे गराउँछु भनेर कुरेर बसिरहेको हुन्छ, जुन चाहिँ एकदमै गलत हो। प्रेग्नेन्सी थाहा पाउने बित्तिकै तपाईँले गएर भिडियो एक्सरे गराउनु चाहिँ निकै नै जरुरी छ। र यदि त्यसमा तपाईँको एक्टोपिक भइहाले पनि हामीले यदि सानै बेलामा थाहा पायौँ तपाईँको ट्युबमा गएर बसेको एक्टोपिक छ भने कहिलेकाहीँ हामीले त्यसलाई औषधिको रूपमा पनि हामीले औषधिको माध्यमबाट पनि हामी त्यसलाई उपचार गर्न सक्छौँ। र भएन तपाईँ अलिकति ढिलो जानुभयो, ट्युबमा बाहेक अन्यत्र कतै बसेको छ भने चाहिँ त्यसलाई अपरेसन नै गर्नुपर्ने हुन्छ होइन। त्यो बच्चा त अब टर्मसम्म पुग्ने, बच्चा जन्मिने त चान्स नै भएन, तर पनि अपरेसन नै गरेर बच्चालाई त्यो एक्टोपिक प्रेग्नेन्सीलाई चाहिँ हामीले टर्मिनेट गर्नुपर्ने हुन्छ। त्यसैले आजको यो भिडियो मार्फत मैले एउटा मात्रै जिस्ट एउटा नलेज दिन चाहेको चाहिँ प्रेग्नेन्सी टेस्ट घरमा पोजिटिभ आउने बित्तिकै हामीले स्वास्थ्य संस्थामा गएर प्रेग्नेन्सी टेस्ट साथसाथै भिडियो एक्सरे पनि गराउन जरुरी छ। धन्यवाद। यस्तै भिडियोजहरूको लागि मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.